सरदारज्यू, तहिना उपस्थित सदस्य सब और एहिठामके 5 नम्बरके वडा सचिव श्यामनारायण शाहज्यू और उपस्थित सम्पूर्ण अगुवा कृषक कहू और एहिठामके बुद्धिजीवी, घर आदमी, समाजसेवी और सम्पूर्ण एहिठाम जते गोटे उपस्थित छियै, हमर से बड़काके हम गोर लागै छियै, हमर से छोटकाके सबके सम्मान करै छियै। हमर व्यक्तिगत तरफसँ और पालिकाके तरफसँ सबके हार्दिक अभिवादन नमस्कार करै लए चाहै छियै। हम एकदम ई आइ अगुवा कृषकके जे तालिम राखने छै, हमरा लागै छै बहुत बढ़िआँ भेलै हेतै। और एहिमे से कोइ सहभागीमे से एको दू गोरे बोलि दैतियै की सिखलियै कहि तऽ हमरो बोलै लए कहलकै यऽ। अखनी ओकर बारेमे हम दुई चारि शब्द कहै लए मन लागलै। अखनी सहिजनके
आलू के बारे
नहि, सहिजनोके बारेमे हमे कहै लए खोजलियै, ओ पढ़लकै ठीक छै, सजमनि कहलकै ओ बड़का फायदामूलक छै कहि कऽ। अखनी जते तरकारी अपना सबके खाइ छियै सबसँ बड़का भूमिका अखनी सहिजन खेल रहल छै। ओ नहि थाह पाबि कऽ अपना आरके हेलना करै छै, ओहिमे नहि कोनो खाद दै छियै, नहि यूरिया दै छियै, नहि DAP दै छियै, नहि कोनो दबाइ छिटै छियै, तब भी ओ सहिजन कते बढ़िआँ फड़ै छै। ओ चीज खेने से यहाँके ओकर पत्ता जे छै ने, छोटका पत्ता, ओकरा शीतल चीनी भी कहै छै। ओ गाछीके सहिजनके शीतल चीनी भी कहै छै। ओ यहाँ छोटका पत्ता होइ छै ने, बिहाने उठने बित्तिकै ओकर 16टा से 17टा पत्ता लए कऽ यहाँ सब चबा कऽ मनतातो पानी जे ओकरा खेबै, यहाँ चबा कऽ पहिने रस खा कऽ पूरे खाउ, तकर बाद जे एक गिलास मनतातो या 2 गिलास पानी खाउ, ओकर लागि यहाँके सुगर, प्रेसर, थायराइड जते रोग छै यहाँ सबके ओ सब चीजके कंट्रोल करै छै सहिजन। अखनी ओते बढ़िआँ ओकर छै। जेनाकि जकरा पथरी होइ छै ने, ओकर जाड़ा के अथी करि कऽ खुनि के आ ओ जाड़ा भेलैए तरकारी सम्बन्धी आओर जे भी किसिमके तालिम भेलै ते एकदम उपाधिमूलक कार्यक्रम भेलै ते ई एहि कार्यक्रमसँ जे सिखना हेबै अपना सबके किसान सब अगाड़ी दिनमे जाकऽ एकदम ओ भी बढ़िआँ करबै, हमरा आशा अपेक्षा छै। एहि कार्यक्रममे हमरा बोलाके प्रमुख अतिथिके रूपमे जे राखलकै आओर दुई शब्द बोलै लए देलकै, सब गोटे भेटघाट करै लए देलकै, ओकर लागि हम आयोजक कमिटी और वडा सम्पूर्ण टीमके हम धन्यवाद दै लए चाहै छियै। आइके जे तरकारी खेती करू या कोनो करू, ओहिमे जे कीड़ा लागै छै।
यो यसरी नै हामीले सबैले गर्दै गयो भने पक्कै पनि हामीले आफ्नो स्वास्थ्य, आफ्नो बालबच्चा लगायत उहाँले गर्नुभएको यो मेहनत उहाँको घर परिवार र उहाँले जीवनयापन गर्नुपर्ने समस्याहरू पनि टर्दै जान्छ। र साथै म के भन्न चाहन्छु भने हामी जति पनि किसान छौँ, आजदेखि यो एउटा प्रतिज्ञा गरौँ कि प्रत्येकले 5 कट्ठा 7 कट्ठा यसरी वर्षेनी हिसाबले, समय हिसाबले लाउनुहोस् र आफ्नो घरबारीमा भएको खाली जग्गाहरूलाई सदुपयोग गरौँ र स्वास्थ्य बनाउँ, आफू पनि स्वास्थ्य बनाउँ र यो नगरलाई पनि स्वास्थ्य बनाउँ भन्ने म सबैलाई आग्रह बिन्ती गर्न चाहन्छु।
अब यहाँ चाहिँ तपाईँले 40-50 जना किसानहरूलाई यो तालिम दिइराख्नु भएको छ। त्यसो भए अर्ग्यानिक खेतीलाई पनि प्रवर्धन गर्न र किसानहरूलाई प्रोत्साहन गर्न पनि कार्यक्रम गर्नुभएको कि अरू पनि केही उद्देश्य छ?
होइन, यो दुइटैलाई पनि हामी यो तालिम दिएका छौँ। साथसाथै हाम्रो यो वडा नम्बर 5 मा अघि पनि मैले भने, अहिले पनि म भन्दैछु, यो वडा नम्बर 5 मा भएका भूभाग र क्षेत्रफलमा 95% हामी कृषिमा निहित छौँ। थोरै जग्गा मात्रै बाँझो छ र त्यसले गर्दाखेरि सबै साथीहरूले यसरी नै गरौँ भन्ने म भन्न चाहन्छु।
अब किसानहरूलाई यो तालिम दिएर जुन तपाईँले अगाडि लाँदै हुनुहुन्छ नि, अब किसानहरूले यो कुरा चाहिँ तालिममा सिकेको कुरा कति व्यवहारिक हुन्छ, के भन्नुहुन्छ तपाईँ किसानहरूलाई?
मलाई त के लाग्छ भने पटकौँ वर्षौँ वर्षौँ यसरी मैले आएको दिनदेखि वर्षौँ वर्षौँ किसानहरूलाई तालिम दिँदै आएको छु र यो तालिम लिइसकेपछि तालिम दिने तालिमका टिमहरू, प्रशिक्षकहरूले दिएका गुण र तालिम शिक्षाहरू पक्कै पनि हाम्रा यति किसानहरूले आफ्नो ठाउँमा आफ्नो घर व्यवहारमा गर्नुहुन्छ भन्ने आशा अपेक्षा छ र गर्नु नै हुन्छ।
तू लगे ना सबरी हमार निचला वाला ई वाला लगवा पुरना सब गोटा लगवा तब ओकर भाव घटतै।
अच्छा। एकरे से।
तरकारी।